राष्ट्रपति ट्रम्पको एउटा ट्रुथ सोसल पोस्टले वल स्ट्रिटमा सानोतिनो भूकम्प नै ल्याइदियो।
भूकम्प नै भन्नुपर्छ।
उनले अचानक घोषणा गरे, क्रेडिट कार्डको ब्याजदरमा एक वर्षका लागि 10 प्रतिशतको सीमा लगाउने।
हो, यो प्रस्ताव जनवरी 9मा आयो र लक्ष्य के राखियो भने जनवरी 20देखि नै लागू गर्ने।
सेयर बजारमा त तहल्का नै मच्यो नि, होइन?
तहल्का मात्रै होइन, यो त एउटा ठूलै आँधीको संकेत थियो। घोषणा हुने बित्तिकै ब्याङ्कका सिइओहरू र लगानीकर्ताहरूको फोनको घन्टी खै नरोकिएर बजेको हुनुपर्छ।
आज हामी यही विषयको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
हो, यो प्रस्ताव उपभोक्ताका लागि वरदान हो वा अर्थतन्त्रका लागि एउटा मतलब भयङ्कर जोखिम?
यो बुझ्नका लागि हामीले विभिन्न स्रोतहरू हेरेका छौँ, होइन त?
अवश्य। हाम्रो आधार भनेको एपी, फक्स र सिबिएस जस्ता समाचार रिपोर्टहरू, फेडरल रिजर्भको तथ्याङ्क अनि अमेरिकन ब्याङ्कर्स एसोसिएसनको प्रतिक्रिया पनि छ।
र भ्यान्डरबिल्ट विश्वविद्यालयको एउटा गहन विश्लेषण पनि।
हो, त्यो विश्लेषण त झन एकदमै महत्त्वपूर्ण छ।
हाम्रो आजको उद्देश्य यो प्रस्तावको पत्र पत्र खोतल्नु हो। बाहिरबाट हेर्दा त यो धेरै अमेरिकीहरूका लागि मतलब राहतको खबर जस्तो देखिन्छ।
हो, तर जब हामी यसभित्र पस्छौँ, यसका अनपेक्षित परिणाम र लुकेका खतराहरू देखिन थाल्छन्।
ल, त्यसो भए पहिलो पत्र पल्टाएर हेरौँ। यो प्रस्ताव आउनुको पछाडिको कारण के हो? अहिले अमेरिकामा क्रेडिट कार्ड ऋणको अवस्था साँच्चै कति खराब छ त?
अवस्था साँच्ची नै गम्भीर छ। फेडरल रिजर्भ ब्याङ्क अफ न्युयोर्कको तथ्याङ्क हेर्ने हो भने 2025को तेस्रो त्रैमासिकमा अमेरिकाको कुल क्रेडिट कार्ड ऋण 1.233 ट्रिलियन पुगेको छ।
एक मिनट, तपाईँले ट्रिलियन भन्नुभयो, होइन? बिलियन होइन?
हो, ट्रिलियन। TRILLION।
1.233 trillion, यो त अकल्पनीय रकम हो। तर यो अचानक यति धेरै कसरी बढ्यो?
यो उछाल चान्चुने होइन। यो 2021को पहिलो त्रैमासिकको तुलनामा 60%ले बढी हो।
60%?
हो। यसको पछाडि दुईवटा मुख्य कारण देखिन्छ। पहिलो, महामारीपछि मानिसहरूको खर्च गर्ने बानी फेरियो। उनीहरूले रोकिएका रहरहरू पूरा गर्न थाले।
अनि दोस्रो?
दोस्रो र अझ महत्त्वपूर्ण कारण हो बढ्दो महँगी। घर भाडादेखि खाद्यान्नसम्म सबै कुरा महँगो हुँदा धेरै परिवारहरूले आफ्नो अत्यावश्यक खर्च धान्न पनि क्रेडिट कार्डमा भर पर्नुपर्ने अवस्था आयो।
मतलब यो ऋण रहरले भन्दा पनि बाध्यताले बढेको देखिन्छ। अनि ब्याजदरको अवस्था नि? ऋण त एउटा कुरा भयो, तर त्यसमा लाग्ने ब्याजले पो ढाँड सेक्ने हो।
तपाईँले ठिक ठाउँमा औँला राख्नुभयो। लेन्डिङ ट्रीका अनुसार अहिले नयाँ क्रेडिट कार्ड लिँदा औसत वार्षिक प्रतिशत दर यानि कि एपिआर लगभग 23.79% छ।
23% भन्दा माथि?
हो, अनि जोसँग पहिलेदेखि नै कार्ड छ र हरेक महिना पूरा बिल तिर्न सक्दैनन्, उनीहरूले तिर्ने औसत ब्याजदर करिब 22.30% छ।
अचम्मको कुरा त एक दशक अघि यस्तो थिएन नि, होइन?
थिएन। एक दशक अघि औसत ब्याजदर करिब 12% मात्र थियो।
लगभग दोब्बर। यसको मतलब औसत अमेरिकी परिवारले आफ्नो ऋणमा पहिलेभन्दा दोब्बर ब्याज तिरिरहेको छ। यसले त धेरै ठूलो जनसङ्ख्यालाई असर गरेको हुनुपर्छ।
अवश्य। फेडरल रिजर्भकै अर्को अध्ययनले देखाउँछ कि करिब 46% वयस्क कार्डधारकहरूले गत वर्ष कम्तीमा एक महिना आफ्नो बिलको पूरा भुक्तानी गर्न सकेनन्।
लगभग आधा जनसङ्ख्या।
हो, र जसले ब्यालेन्स बाँकी राख्छन् उनीहरूको औसत ऋण $7,886 छ। अब सोच्नुहोस् त, यही पृष्ठभूमिमा जब कसैले 20-22 प्रतिशतको ब्याज दरलाई 10 प्रतिशतमा झार्ने कुरा गर्छ, त्यो कति आकर्षक सुनिन्छ।
हो, यो त सिधै खल्तीमा पैसा बचत हुने कुरा भयो। अब यो प्रस्तावको पक्षमा रहेका तर्कहरूबारे कुरा गरौँ। भ्यान्डरबिल्ट विश्वविद्यालयको एउटा अध्ययनले यसको सम्भावित बचतबारे निकै रोचक तथ्याङ्क निकालेको छ, होइन र?
हो, त्यो अध्ययन निकै महत्त्वपूर्ण छ। उनीहरूको विश्लेषण अनुसार 10 प्रतिशतको सीमाले अमेरिकीहरूलाई वार्षिक रूपमा ब्याज लागतमा करिब 100 अर्ब बचत गराउन सक्छ।
100 अर्ब डलर।
हो, यो निकै ठूलो रकम हो। यदि सीमालाई अलि खुकुलो बनाएर 15 प्रतिशतमा राखियो भने पनि वार्षिक 48 अर्ब डलर बचत हुने देखिन्छ। यो पैसा सिधै आम मानिसको हातमा जान्छ।
जसले उनीहरूलाई अरू आवश्यक खर्च गर्न वा बचत गर्न मद्दत पुग्छ।
ठ्याक्कै।
100 अरब! यो त देशको सानोतिनो बजेट जत्रै भयो। तर यो विचार केवल राष्ट्रपति ट्रम्पको मात्र होइन भन्ने कुराले मलाई अझ अचम्मित बनायो।
हो, र यो नै यस प्रस्तावको सबैभन्दा बलियो पक्ष हो।
कसरी?
यसमा त राजनीतिक स्पेक्ट्रमको दुवै तर्फबाट समर्थन देखिन्छ। एकातिर सेनेटर बर्नी स्यान्डर्स जस्ता प्रगतिशील नेता छन्, अर्कोतिर रिपब्लिकन सेनेटर जोश हल्ली।
एकदमै फरक विचारधाराका मान्छेहरू।
हो, यी दुईले मिलेर 10% सीमाको लागि संयुक्त विधेयक प्रस्तुत गरेका छन्। त्यस्तै हाउस अफ रिप्रेजेन्टेटिभ्समा डेमोक्राट सांसद एलेक्जान्ड्रिया ओकासियो कोर्टेज र रिपब्लिकन सांसद अन्ना पालिना लुनाले पनि यस्तै प्रस्ताव ल्याएका छन्।
भनेपछि यो मुद्दाले परम्परागत राजनीतिक विभाजनलाई नै नागेको देखिन्छ।
हो, बिल्कुल।
एक मिनट रोक्नुहोस्। अघि भ्यान्डरबिल्टको अध्ययनको कुरा गर्दा उनीहरूले ब्याङ्कहरूलाई ध्वस्त नपारी यो सम्भव छ भनेका थिए, होइन?
हो।
तर 10%को सीमाले उनीहरूको मुख्य आम्दानीको स्रोतमा यति ठूलो असर गर्दा पनि त्यो कसरी सम्भव छ? कि यो अलि बढी आशावादी विश्लेषण भएन र?
यो प्रश्न एकदमै जायज हो। धेरैलाई लाग्छ ब्याङ्कले ब्याजबाट मात्र कमाउँछ, तर वास्तविकता त्यो होइन। उनीहरूको आम्दानीको दुईवटा मुख्य स्रोत हुन्छ, जसलाई दोहोरो राजस्व मोडल भनिन्छ।
दोहोरो राजस्व मोडल?
हो। एउटा त हामीले तिर्ने ब्याज भइहाल्यो, अर्को र सायद अझ महत्त्वपूर्ण, हामीले हरेक पटक कार्ड घोड्दा पसलेहरूबाट लिइने इन्टरचेन्ज शुल्क हो।
ए, त्यो इन्टरचेन्ज शुल्क, त्यो भनेको के हो? यसले कसरी काम गर्छ?
जब तपाईँ $100को सामान किन्नुहुन्छ र कार्ड स्वाइप गर्नुहुन्छ, पसलेले पुरा $100 पाउँदैन।
पाउँदैन।
ब्याङ्कले त्यसबाट लगभग 2देखि 3%, अर्थात् $2-3 शुल्कको रूपमा काट्छ।
थोरै देखिन्छ, तर कारोबार त अर्बौंको हुन्छ।
यो रकम निकै ठूलो हुन्छ। उदाहरणका लागि अमेरिकन एक्सप्रेसले एकै वर्षमा व्यापारीहरूबाट लिने शुल्कबाट मात्र 35.2 अर्ब कमाएको थियो।
ओहो।
हो, र भ्यान्डरबिल्ट अध्ययनको तर्क के हो भने यही शुल्कबाट हुने आम्दानीले गर्दा ब्याङ्कहरू ब्याज दरमा सीमा लगाउँदा पनि नाफामा रहन सक्छन्।
भनेपछि उनीहरूले ब्याजमा भएको घाटा शुल्कबाट पूर्ति गर्छन्। तर पुरस्कार कार्यक्रमहरू जस्तै क्यासब्याक वा ट्राभल पोइन्ट्स को के हुन्छ? ती त बन्द होलान् नि?
अध्ययनले भन्छ 15%को सीमा लगाउँदा पनि ब्याङ्कहरूले आफ्ना पुरस्कार कार्यक्रमहरू कायमै राख्न सक्नेछन्।
अनि 10%मा?
10%को सीमामा केही महँगा पुरस्कारहरू कटौती गर्नुपर्ने हुन सक्छ, तर पनि उनीहरू समग्रमा नाफामा नै रहनेछन्।
अनि यस्तो सीमा कुनै नौलो कुरा पनि होइन भनिन्छ नि?
होइन, क्रेडिट युनियनहरूले जारी गर्ने कार्डहरूमा पहिलेदेखि नै 18%को राष्ट्रिय सीमा छ र सैनिक सेवा ऐन अन्तर्गत सैनिकहरूका लागि 36%को सीमा तोकिएको छ। त्यसैले यो असम्भव भने होइन।
ठिक छ, तर उपभोक्ताले बचाउने यो 100 अर्ब डलर हावाबाट त आउँदैन। यो पैसा ब्याङ्कहरूको खल्तीबाट निस्किने हो। स्वाभाविक रूपमा उनीहरू चुप लागेर बसेका छैनन्। उनीहरूको प्रतिक्रिया कस्तो रह्यो?
उनीहरूको प्रतिक्रिया तत्काल, सङ्गठित र निकै कडा थियो।
अपेक्षित नै थियो।
हो, अमेरिकन ब्याङ्कर्स एसोसिएसन ABA लगायतका ठूला ब्याङ्किङ समूहहरूले एक संयुक्त वक्तव्य जारी गर्दै यो प्रस्तावलाई विनाशकारी भनेका छन्।
विनाशकारी नै?
हो, उनीहरूको मुख्य तर्क के हो भने यस्तो मूल्य नियन्त्रणले क्रेडिटको उपलब्धतालाई नाटकीय रूपमा घटाउनेछ।
यसको मतलब के हो? उनीहरूले कसलाई ऋण दिन बन्द गर्छन्?
यही नै यो बहसको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसलाई बुझ्न जोखिम आधारित मूल्य निर्धारणको सिद्धान्त बुझ्नुपर्छ।
त्यो भनेको?
यसलाई गाडीको बीमा जस्तै सोच्नुहोस् न। एउटा नयाँ अनुभव नभएको चालकले अनुभवी चालकभन्दा बढी प्रिमियम तिर्छ।
किनभने दुर्घटनाको जोखिम बढी हुन्छ।
हो, ब्याङ्कले पनि पैसा ऋण दिँदा त्यही सिद्धान्त अपनाउँछ। ऋणीको क्रेडिट स्कोर जति कम, ऋण नतिर्ने जोखिम उति नै बढी, त्यसैले ब्याज दर पनि उति नै बढी।
अनि 10%को एउटै दरले यो पुरै प्रणालीलाई भत्काइदिन्छ, होइन?
ठ्याक्कै। यदि ब्याङ्कले सबैलाई 10%मा मात्र ऋण दिन पाउँछ भने उसले बढी जोखिम भएको ग्राहकलाई ऋण दिनै चाहँदैन।
किनभने घाटा हुने सम्भावना बढी भयो।
हो, फलस्वरूप कम क्रेडिट स्कोर भएका, कम आय भएका वा भर्खरै क्रेडिट इतिहास बनाउन थालेका युवाहरूका लागि क्रेडिटको ढोका नै बन्द हुन सक्छ।
के यस्तो भएको कुनै वास्तविक उदाहरण छ वा यो केवल सैद्धान्तिक डर मात्र हो?
दुर्भाग्यवश यसको वास्तविक र खै डरलाग्दो उदाहरण छ अर्कान्सस राज्यमा।
अर्कान्सस?
हो, त्यहाँ 17%को ब्याजदर सीमा छ। त्यहाँ गरिएको अनुसन्धानले देखाएको छ कि यसले क्रेडिट डेजर्ट अर्थात् ऋण मरुभूमि सृजना गरेको छ।
ऋण मरुभूमि?
हो, त्यहाँका बासिन्दाहरूले स्थानीय रूपमा परम्परागत ऋण नपाएपछि उनीहरू छिमेकी राज्यहरूमा गएर वा अनलाइन मार्फत 80%देखि 93%सम्मको प्रभावकारी ब्याज दरमा ऋण लिन बाध्य भएका छन्।
80देखि 93%?
हो, वा अझ खराब, उनीहरू पेडे लोन वा पन सप जस्ता सिकारी ऋणदाताहरूको पासोमा पर्छन्।
यो त उल्टो असर भयो। जसलाई मद्दत गर्न खोजिएको हो, उनीहरूलाई नै सबैभन्दा बढी हानि पुग्ने देखियो। यो त पानी खोल्दा बालुवा भेटिए जस्तै भयो।
यो नै विपक्षको सबैभन्दा बलियो तर्क हो। ब्याङ्क नीति संस्थानको अनुमान अनुसार 10%को सीमाले करिब 1 करोड 40 लाख परिवारले क्रेडिट पहुँच गुमाउन सक्छन्।
1 करोड 40 लाख?
हो। ब्याङ्कहरूले जोखिम कम गर्न लाखौं मानिसको क्रेडिट लाइन काट्ने वा खाता नै बन्द गरिदिनेछन् र ब्याजबाट हुने घाटा पूर्ति गर्न उनीहरूले अन्य उपाय खोज्नेछन्।
जस्तै?
जस्तै वार्षिक शुल्क बढाउने, लेट फी बढाउने वा अन्य लुकेका शुल्कहरू लगाउने।
ठिक छ। त्यसो भए यो एक जटिल र विवादास्पद विषय हो भन्ने स्पष्ट भयो। तर अब सबैभन्दा व्यावहारिक प्रश्नतर्फ लागौं। के यो प्रस्ताव साँच्चै लागू हुन सक्छ? ट्रम्पको पोस्टमा यो कार्यकारी आदेशबाट हुने हो वा कानून बनाएर भन्ने कुरा स्पष्ट छैन।
छैन, र यहाँ एउटा ठूलो कानुनी अड्चन छ।
के हो त्यो?
त्यो हो 1978को सर्वोच्च अदालतको एउटा फैसला। मुद्दाको नाम थियो मार्क्वेट नेसनल ब्याङ्क विरुद्ध फर्स्ट अफ ओमाहा। यो फैसलाले आधुनिक क्रेडिट कार्ड उद्योगको जग बसालेको हो।
त्यो फैसलाले त्यस्तो के भन्यो र?
सरल भाषामा भन्नुपर्दा त्यसले राष्ट्रिय ब्याङ्कहरूलाई उनीहरूको मुख्यालय भएको राज्यको ब्याजदर कानून देशभर निर्यात गर्न अनुमति दियो।
निर्यात गर्न?
हो। यसै कारण धेरैजसो ठूला क्रेडिट कार्ड कम्पनीहरूको मुख्यालय साउथ डकोटा वा डेलावेयर जस्ता राज्यहरूमा छ, जहाँ ब्याजदरमा कुनै सीमा छैन।
ए, कुरो पो यो रहेछ।
हो। त्यसैले साउथ डकोटामा रहेको ब्याङ्कले क्यालिफोर्निया वा न्युयोर्कका ग्राहकहरूलाई पनि त्यही असीमित दरमा ब्याज लगाउन पाउँछ, चाहे क्यालिफोर्नियाको आफ्नै कानूनमा सीमा किन नहोस्।
ओहो, भनेपछि यो त एउटा राष्ट्रिय प्रणाली नै बनिसकेको रहेछ। यसलाई कार्यकारी आदेशले मात्रै त भत्काउन नसक्ला?
सक्दैन। यो सर्वोच्च अदालतको फैसलामा आधारित राष्ट्रिय ब्याङ्क ऐनको व्याख्या हो। यसलाई उल्टाउन कङ्ग्रेसबाटै नयाँ कानून पारित गर्नुपर्ने हुन्छ।
जुन अहिलेको विभाजित राजनैतिक वातावरणमा निकै कठिन काम हो।
हो, निकै कठिन।
मानिलिउँ कुनै चमत्कार भएर यो सीमा लागू भइहाल्यो रे। बजारमा कस्तो परिवर्तन आउला? यदि परम्परागत क्रेडिट कार्ड पाउन गाह्रो भयो भने मानिसहरू कहाँ जान्छन्?
यदि परम्परागत क्रेडिटको उपलब्धता घट्यो भने त्यसले सृजना गरेको खाली ठाउँ भर्न नयाँ खेलाडीहरू आउँछन्।
को आउँछ?
यसमा सबैभन्दा ठूलो फाइदा बाई now pay letter अर्थात् BNPL क्षेत्रलाई हुने देखिन्छ। अफर्म र क्लार्ना जस्ता कम्पनीहरू जो अहिले कम नियमन भएका क्षेत्रमा पर्छन्, उनीहरूको व्यापार ह्वात्तै बढ्नेछ।
हो, आजभोलि त अनलाइन सामान किन्दा जताततै अहिले किन्नुहोस् पछि तिर्नुहोस्को अप्सन देखिन्छ। सुरुमा सित्तैमा सामान पाए जस्तो लाग्छ, तर
तर यो पनि ऋणकै अर्को रूप त हो नि, होइन र?
हो, र यो कम पारदर्शी पनि हुन सक्छ जस्तो लाग्छ।
बिल्कुल। BNPLमा प्राय ब्याज नलाग्ने भनिए पनि यदि समयमा किस्ता तिर्न सकिएन भने चर्को जरिवाना लाग्न सक्छ। र यो क्षेत्रमा उपभोक्ता संरक्षणका नियमहरू पनि क्रेडिट कार्डको जस्तो कडा छैनन्।
भनेपछि हामीले एउटा समस्या समाधान गर्न खोज्दा अर्को अझ जटिल समस्या जन्माउन सक्छौँ।
हो, त्यो जोखिम सधैँ रहन्छ।
त्यसो भए आजको छलफललाई सारमा भन्नुपर्दा हामी एउटा ठूलो दुविधाको बीचमा छौँ। एकातिर लाखौं परिवारलाई आर्थिक राहत दिन सक्ने वार्षिक 100 अर्ब डलरको आकर्षक वाचा छ।
र अर्कोतिर सबैभन्दा कमजोर र कम क्रेडिट स्कोर भएका ऋणीहरूका लागि क्रेडिटको ढोका नै बन्द हुने गम्भीर जोखिम छ।
यो वास्तवमा जनप्रिय राहत र स्थापित आर्थिक मोडल बीचको टकराउ हो।
हो, प्रश्न यो हो कि के एउटा एक आकार सबैलाई मिल्ने दरले यति जटिल र विविध क्रेडिट बजारको समस्या साँच्चै समाधान गर्न सक्छ वा यसले अवस्थालाई झन खराब बनाउँछ?
यो छलफलले मलाई एउटा अन्तिम विचारतर्फ डोर्याएको छ। हामीले आज प्रयोग गरेका स्रोतहरूले अन्डरराइटिङ प्रक्रियामा, मतलब कसलाई ऋण दिने भनेर निर्णय गर्ने प्रक्रियामा आर्टिफिसियल इन्टेलिजेन्सको बढ्दो प्रयोगबारे पनि उल्लेख गरेका छन्।
हो, र यो निकै महत्त्वपूर्ण कुरा हो। यो पुरै बहस 10%को एउटा निश्चित सङ्ख्यामा केन्द्रित छ, होइन?
हो, त्यही 10%मा।
तर सायद क्रेडिटको भविष्य सबैका लागि एउटै दर होइन। भविष्य यस्तो हुन सक्छ जहाँ एआईले हरेक व्यक्तिको हजारौं डाटा पोइन्टहरू विश्लेषण गरेर उसको लागि छुट्टै व्यक्तिगत ब्याजदर निर्धारण गर्नेछ।
जब कुनै कानुनले होइन, एउटा एल्गोरिदमले पैसाको मूल्य निर्धारण गर्छ, तब निष्पक्षता र पहुँचका कस्ता नयाँ प्रश्नहरू खडा होलान्।
हो, यो भविष्यको लागि सोच्नुपर्ने एउटा गहिरो विषय हो।